भन्नुपर्ने धेरै कुराहरू छैन। यो असाध्यै राम्रो भएको छ। कान्छो हुँदै गर्दा पनि यहाँ चाहिँ राम्रो यहाँसम्म आइपुग्दा अलि राम्रो भएको मैले पाएको छु। तर मैले यो यसलाई समेटिनुपर्ने सुझावको रूपमा यसलाई राख्नको लागि म आजका कार्यक्रमका अध्यक्षज्यूलाई भन्न चाहन्छु र आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, यो राष्ट्रिय निकुञ्ज बाँकेको लागि एउटा ठुलो आर्थिक हबको रूपमा पनि हामी यसलाई मान्छौँ। यसलाई प्रचार प्रसार राज्यले गर्नुपर्ने प्रचार प्रसार, जसै रुपडियाबाट भारतबाट आउने पर्यटकहरूलाई रुपडियाबाट हामी भित्र इन्ट्री गर्दै गर्दा बाँके राष्ट्रिय निकुञ्ज छ या छैन भन्ने कुरा कसले कसरी बुझ्ने? यो हामी नेपाल सरकारले त्यहाँभित्र प्रवेश गर्दै गर्दा कमसेकम विभिन्न किसिमका होर्डिङ बोर्डहरू र ठुल्ठुला चाहिँ स्क्यानबाट बाँके राष्ट्रिय निकुञ्ज छ र बाँके राष्ट्रिय निकुञ्ज रुपडिया इन्ट्री हुँदै गर्दा यहाँबाट यति किलोमिटरभित्र बाँके राष्ट्रिय निकुञ्ज छ र यो यति वर्ग फिटमा फैलिएको छ, यस्तो खालको छ भन्ने कुरा त्यो इन्ट्री हुँदा भारतबाट आउने पाहुनाहरूले त्यो थाहा पाउनु पर्थ्यो। त्यो राज्यले गर्न सकेको छैन। सुझावको रूपमा प्रमुख अतिथिज्यूले यसलाई नोट गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र बाँकेमा प्रवेश गर्दै गर्दा बाँके राष्ट्रिय निकुञ्ज छ भनेर विभिन्न जिल्लाबाट प्रवेश गर्दै गर्दा बाँके राष्ट्रिय निकुञ्ज छ भन्ने कुरा काहीँ केही होर्डिङ बोर्डले पत्ता लागेको छैन। त्यहाँ पनि त्यस्ता खालका ठुल्ठुला होर्डिङ बोर्डहरू सरकारले यसलाई राख्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब यहाँ निजी क्षेत्रलाई अघि यहाँ सरले भन्नुभएको थियो, निजी क्षेत्रलाई हामीले कहाँनिर त्यहाँ ठाउँ दियौँ, निजी क्षेत्रले त्यो पर्यटन व्यवस्थापन गर्नको लागि र पर्यटकलाई अगाडि लैजानुको लागि त्यहाँ होटल होमस्टे गर्नको लागि सरकारले निजी क्षेत्रलाई कोअर्डिनेसन गरेर कसरी चाहिँ त्यहाँ जमिन उपलब्ध गराउने व्यवस्थापन गर्यो र त्यो जमिनलाई सरकारले यसलाई कोल्याक्टरको रूपमा व्यवस्थापन गरेर धेरैभन्दा धेरै रोजगार दिन सक्ने पर्यटक उद्योगलाई त्यहाँ व्यवस्थापन गर्यो या गरेन, प्रमुख अतिथिज्यूले यसलाई नोट गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। निजी क्षेत्र काम गर्न तयार छन्, तर निजी क्षेत्रलाई त्यहाँ चाहिँ दिने सरकारले दिने सेवा सुविधा के कति हुन सक्यो सकेन भन्ने कुरा यो छलफल बहसको रूपमा अगाडि बढोस् भन्ने कुरा म राख्न चाहन्छु। निजी क्षेत्रलाई म हार्दिक अनुरोध गर्न चाहन्छु साथीहरूलाई, हामीलाई पर्यटनको हबको रूपमा मानसरोवर जानको लागि बाहिरबाट आउने पर्यटकहरूलाई हामीले राष्ट्रिय निकुञ्जभित्र एक दिन मात्रै होल्ड गर्न सक्यौँ भने तपाईँहरूको होटलको बिल मलाई लाग्छ 25 देखि 30 हजार एकजनाको प्लस हुन्छ। यसलाई व्यवस्थापन गर्नको लागि निजी क्षेत्र र होटल व्यवसायीले अलि बढी पहल कदमी गर्नुपर्छ भन्ने कुरा म यो सुझावको रूपमा राख्न चाहन्छु। यो चाहिँ अहिले जुन खालको कुरा यहाँ आएको छ, असाध्यै छोटो समयमा राम्रो प्रगति भएको छ, तर जसरी चाहिँ स्पिडमा जुन ढङ्गले तानिनु पर्थ्यो त्यो तान्न सकिएन। सरकार राज्यले त्यसलाई प्रचार प्रसारमै अझ बढी ध्यान दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद, नमस्कार।